यो पोलिटिक्सलाई हुन्छ नि स्पोर्ट्सबाट एकदम टाढा राख्नु, एकदम टाढा राख्नु पर्ने हो। तर जुन चाहिँ के गर्न हुन्छ नि हामी सकिरहेकै छैनौँ कि। रिसेन्टली के भइरहेछ भन्दाखेरि अब बङ्गलादेशले चाहिँ हुन्छ नि अब पोलिटिक्सकै रिजनले गर्दाखेरि चाहिँ के गर्नु परेको थियो भन्दाखेरि अब उनीहरूले चाहिँ आफूहरू हुन्छ नि त यो पालि 2026मा हुने T20 world कपमा पार्टिसिपेट भएको थिएन। अब त्यसरी नै अहिले चाहिँ के भएको छ भन्दाखेरि ग्रुप एमा हुनेवाला जुन म्याच थियो इन्डिया भर्सेस जुन पाकिस्तानको, त्यो वाला म्याच चाहिँ हुनेवाला छैन है। अब यो हुनेवाला छैन भन्नुको मतलब के हो भन्दाखेरि इन्डियाले चाहिँ पाकिस्तानले चाहिँ के गरेको भन्दाखेरि इन्डियाको अगेन्स्टको जुन म्याच छ त्यसलाई बोइकट गरेको हो है। अब उनीहरू फाइनलमा पुग्यो भने त्यो के हुनेछ भन्ने कुरा पछि नै देखिनेछ है। तर ग्रुप स्टेजको म्याच चाहिँ उनीहरू नखेल्ने भन्ने अब अहिलेसम्मको जुन रिसेन्ट न्युजहरू आइरहेको छ त्यो चाहिँ के छ भन्दाखेरि पाकिस्तानले चाहिँ के गर्ने छैन भन्दाखेरि इन्डियासँग चाहिँ ग्रुप स्टेजको जुन ग्रुप ए को म्याच थियो त्यो वाला म्याच चाहिँ खेल्ने छैन, जसले गर्दाखेरि चाहिँ के हुनेछ भन्दाखेरि अब इन्डियाले चाहिँ जुन अब पाकिस्तानसँगको म्याच थियो त्यसको 2 पोइन्ट पाउनेछ। मतलब हो कि पाकिस्तानले चाहिँ आफ्नो हुन्छ नि त्यो फर्फेट गर्नुपर्नेछ, अब आफूले छोड्नु पर्नेछ त्यो म्याच चाहिँ। अनि अब यसलाई हुन्छ नि अब रिसेन्ट अब रिजनहरू चाहिँ के भनिरहेको छ भन्दाखेरि अब पाकिस्तान चाहिँ त्यहाँको म्याच नखेल्नुको रिजन भनेको चाहिँ अब त्यही अब जियो पोलिटिक्सले गर्दाखेरि चाहिँ हुन्छ नि, त्यसपछि यो पोलिटिकल इस्युले गर्दाखेरि चाहिँ अब इन्डिया र पाकिस्तानको बिचको जुन पोलिटिकल इस्यु छ त्यसले गर्दाखेरि चाहिँ इन्डिया र पाकिस्तान बिचको चाहिँ म्याच नहुने भन्ने कुरा थियो। अब त्यसरी नै मैले अघि नै पनि भनिसकेँ बङ्गलादेशले पनि के गरेको थियो भन्दाखेरि यही पोलिटिक्सकै रिजन देखाएर चाहिँ के गरेको थियो भन्दाखेरि इन्डियामा हुने जुन वर्ल्ड कप छ त्यसमा चाहिँ पार्टिसिपेट नहुने भनेको थियो। अब है अब यो चाहिँ एकदम नराम्रो कुरा हो है। अब यो चाहिँ अब अहिले कुनै दुईटा कन्ट्रीहरू खेल्न मानिरहेको छैन, भोलि अरू कुनै नखेल्ला होइन। अब तर चाहिँ के भएको थियो भन्दाखेरि इन्डिया र पाकिस्तानको जुन चाहिँ म्याच चाहिँ के अरे यहाँ अघिल्लो पालि 2024 वाला वर्ल्ड कपमा जुन भएको थियो अमेरिकामा न्युयोर्कमा भएको म्याच थियो त्यसमा चाहिँ इन्डियाले जितेको थियो। अनि रिसेन्ट म्याचहरू हेर्ने हो भने अब इन्डियाले पाकिस्तानलाई हराइरहेको पनि छ। अनि त्योभन्दा अघिल्लो वर्ल्ड कपमा चाहिँ एउटामा चाहिँ के गरेको थियो भन्दाखेरि पाकिस्तानले इन्डियालाई 10 विकेटले हराएको थियो। त्योभन्दा अरू म्याचेसहरूमा चाहिँ इन्डियाले पाकिस्तानलाई डोमिनेट नै गरिरहेछ। अब त्यो भएर पनि हो होइन। त्यो के छ भन्दाखेरि अब पाकिस्तानले बोइकट गर्ने हुन्छ पाकिस्तानले नखेल्ने भन्ने कुरा छ। अब त्यो म्याचको दिनसम्म आउने बेलासम्म हेरौँ के हुन्छ होइन। अब तपाईँहरूलाई के लाग्छ हुन्छ नि अब के यो 15 फेब्रुअरीमा हुनेवाला जुन म्याच थियो इन्डिया भर्सेस पाकिस्तानको, के त्यसरी इन्डियाले छोड्नुले हुन्छ नि के स्पोर्ट्सलाई ग्रो गर्नमा हुन्छ नि के कतै हुन्छ नि कतै अब्स्ट्याकल बनायो हो कि होइन, के लाग्छ तपाईँहरूलाई? Please comment down. अनि यदि तपाईँहरू चाहिँ अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीहरूलाई फलो गर्नु भएको छैन भने है अब हामीलाई चाहिँ युट्युबमा पनि सब्सक्राइब गर्नुहोस्। अनि हामी चाहिँ के गर्नेछौँ भन्दाखेरि नेपालको each and every world cup म्याचेसहरू चाहिँ हामी तपाईँहरूसँग बसेर हामी सँगै वाच अलङ गर्नेछौँ। अनि हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि हाम्रो 1K subscribers पुगे पछाडि हामीले एउटा नेपालको T20 world कपको जर्सी पनि गिभ अवे गर्ने कुराहरू गरिरहेका छौँ। त्यही भएर चाहिँ यदि तपाईँहरू त्यसमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने हामीलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि इन्स्टाग्राम, फेसबुक र टिकटकमा चाहिँ हामीलाई फलो गर्नुहोस्। अनि सँगसँगै चाहिँ हामीलाई के गर्नुहोस् भन्दाखेरि हाम्रो जुन युट्युब च्यानल छ स्पोर्ट्स टक विथ स्यान्डे, त्यसलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.